आजको कक्षामा म ध्रुवराज थापा तपाईहरुलाई स्वागत गर्दछु। आज म कक्षा 9 का भाइबहिनीहरूको लागि सामाजिक अध्ययन विषय लिएर आएको छु र यस विषय अन्तर्गत एकाइ 3 मा हाम्रा सामाजिक मूल्य मान्यता रहेका छन् र यो एकाइभित्र पाठ 8 मा शान्ति संस्कृति छ। भाइबहिनीहरू, आज हामी यही शान्ति संस्कृति भन्ने पाठको सन्दर्भमा छलफल गर्नेछौँ। त भाइबहिनीहरू, तपाईहरू आजको कक्षाको लागि तयार भइसक्नुभयो होला। कक्षामा ध्यानपूर्वक तपाईहरूले सुन्नुहोला है त भाइबहिनीहरू। अब आजको कक्षा सुरु गर्नुभन्दा अगाडि म तपाईहरूलाई एकैछिन अघिल्लो पाठमा कुन विषयवस्तुमा छलफल भएको थियो अथवा कुन पाठको बारेमा छलफल भएको थियो एकचोटि म स्मरण गराउन चाहन्छु। भाइबहिनीहरू एकचोटि सम्झिनुहोस् त, योभन्दा अघिल्लो पाठ तपाईँले कुन पाठको बारेमा छलफल गर्नुभएको थियो? हो, अवश्य पनि समानुभूति र सहयोग भन्ने पाठको सन्दर्भमा तपाईँहरूले छलफल गर्नुभएको थियो र त्यस पाठमा समानुभूति र सहयोगको सन्दर्भमा तपाईँले के के कुरा सिक्नुभयो त एकचोटि सम्झिनुहोस् त। हो भाइबहिनीहरू, तपाईँहरूले अघिल्लो पाठमा अरूको पीर मर्का, भावना, पीडा वा समस्यालाई नजिकबाट बुझ्ने र सोही अनुरूप व्यवहार गर्ने मानवीय गुणलाई समानुभूति भनिन्छ भनेर यो कुरा सिक्नुभयो हैन त भाइबहिनीहरू। अर्काको दुःख पीरलाई पनि आफ्नै सरह सम्झिने, समानको अर्थ बराबरी र समानुभूतिको अर्थ अनुभव भन्ने बुझिन्छ भन्ने कुरा पनि तपाईँले सिक्नुभयो। त्यसै गरी व्यक्तिको परिस्थिति, भावना, सुख दुःख र आशयसँग परिचित हुनु वा बुझ्नु पनि समानुभूति हो भन्ने कुरा तपाईँहरूले अघिल्लो पाठमा सिक्नुभएको थियो। त्यस्तै गरी अरूले भोगेको पीडा आफ्नो हृदयमा महसुस गरेर सहयोगको हात अघि बढाई उक्त पीडा कम गर्नु भनेको चाहिँ सहयोग हो भनेर तपाईँहरूले बुझ्नुभएको थियो। र समानुभूति र सहयोगले एक आपसमा सद्भाव, मेलमिलाप र विश्वास बढाउँछ भन्ने कुरा यो समानुभूति र सहयोगको के महत्त्व छ भन्ने सन्दर्भमा तपाईँहरूले थाहा पाउनु भएको थियो भने सामाजिक एकता यो समानुभूति र सहयोगले सामाजिक एकता कायम गर्न सघाउ पुर्याउँछ भन्ने कुरा तपाईँहरूले जान्नुभएको थियो भाइ बहिनीहरू। अब आउँ आज हामी आजको पाठको सन्दर्भमा। आजको पाठ शान्ति संस्कृति हो भाइ बहिनीहरू। शान्ति संस्कृति भनेको के हो त? भाइ बहिनीहरूलाई शान्ति संस्कृति भनेको के हो भन्दा यो शान्ति र संस्कृति दुईटा शब्द मिलेर शान्ति संस्कृति बनेको छ भाइ बहिनीहरू। अब शान्ति भनेको के हो त? सबभन्दा पहिला हामीले बुझ्ने गरेको सुख दुःख, हर्ष विस्मात, रिस द्वेष आदि मनोभावनाले नबिथोलिएको मानसिक स्थिति वा शान्त वा स्थिर अवस्थालाई हामी शान्ति भन्छौँ। अर्थात् कुनै झै झगडा अनि कुनै समस्या, पीर, तनाव केही छैन, त्यस्तो आनन्दको अवस्था नै शान्ति हो भनेर हामी बुझ्नुपर्छ। त्यस्तै गरी विद्रोह नभएको, हल्लाखल्ला नभएको, खलबली, झै झगडा केही पनि नभएको अवस्था, एकदम शान्तिपूर्ण अवस्था, यसैलाई हामी शान्ति भन्छौँ होइन त भाइ बहिनीहरू? हो, तपाईँले पनि यही बुझ्नुभएको छ। अब त्यस्तै गरी संस्कृति भनेको चाहिँ कुनै राष्ट्र वा जातिको सामाजिक जीवन, कला कौशल, राजनीति, अर्थव्यवस्था, बौद्धिक विकास आदिमा प्रकट हुने क्रियाकलापलाई हामी संस्कृति भनेर भन्छौँ भाइ बहिनीहरू। यो शान्ति र संस्कृति दुईटालाई मिलाएपछि शान्ति संस्कृति हुन्छ। यहाँ चाहिँ शान्ति संस्कृति भनेको के हो त, के भन्न खोजिएको हो त भन्दाखेरि शान्ति संस्कृति भन्नाले दिगो रूपमा शान्ति कायम राख्ने उपायहरूको निरन्तर अवलम्बन र अभ्यास गर्नु भनेको शान्ति संस्कृति हो भाइ बहिनीहरू। के त? दिगो रूपमा भन्नाले सधैँ अथवा लामो समयसम्म शान्ति कायम राख्नको लागि त्यो शान्ति कायम राख्ने उपायहरू व्यवहारमा प्रयोग गर्दै जाने अथवा शान्तिपूर्ण व्यवहारहरू गर्दै जाने, त्यसैलाई हामी शान्ति संस्कृति भन्छौँ भाइ बहिनीहरू। हेर्नुहोस् त, शान्ति संस्कृतिको सन्दर्भमा थप मैले अरू कुरा पनि ल्याएको छु, म तपाईँहरूलाई यहाँ देखाउँछु। हेर्नुहोस् त यसमा, ल हेर्नुहोस् त, यहाँ शान्ति संस्कृति भनेको के रहेछ त भाइ बहिनीहरू? हेर्नुहोस् त, शान्ति संस्कृति भनेको मानिसले एक अर्काको स्वतन्त्रता, न्याय, लोकतान्त्रिक अधिकार, आपसी सम्मान, मानव अधिकार, आपसी सद्भाव र एकताप्रतिको उच्च सम्मान, विश्वास र सो अनुकूल गरिने व्यवहार हो भाइ बहिनीहरू। अब हामीले शान्ति संस्कृति भनेको यो कुरा बुझ्नु पर्यो। के रहेछ त भन्नाले एक अर्काको स्वतन्त्रता, न्याय, लोकतान्त्रिक अधिकार, आपसी सम्मान, मानव अधिकार, आपसी सद्भाव, एकताप्रतिको उच्च सम्मान, विश्वास र सो अनुकूल गरिने व्यवहारलाई हामी के भन्छौँ त? शान्ति संस्कृति भन्छौँ भाइ बहिनीहरू। हेर्नुहोस् त, यही कुरा भन्नाले हामीले कस्तो किसिमको संस्कृति अपनाउनु पर्यो भन्दाखेरि शान्ति किसिमको संस्कृति।
त्यहाँ झै झगडा कलह विवाद आउने कुनै पनि कामहरू गर्नु भएन। यदि त्यस्तो विवाद झै झगडा कलह त्यस्तो किसिमको आउने वातावरण भयो भने तत्काल त्यसलाई मिलेर आपसी छलफल र सहमतिमा त्यसलाई समाधान गरिहाल्नु पर्यो। त्यस्तो किसिमको संस्कारलाई हामी, त्यस्तो किसिमको संस्कृतिलाई हामी के भन्न सक्छौँ त? शान्ति संस्कृति भन्न सक्छौँ भाइ बहिनीहरू। अब शान्ति संस्कृति भएको समाज कस्तो हुन्छ त भन्ने लाग्ला भाइ बहिनीहरूलाई। शान्ति संस्कृति भएको समाज भनेको चाहिँ कस्तो होला त भन्ने मनमा लाग्न सक्छ भाइ बहिनीहरू। त्यसैले शान्ति संस्कृति भएको समाजको विशेषता म भाइ बहिनीहरूलाई बताउँछु है त भाइ बहिनीहरू। यहाँ भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला। शान्ति संस्कृति भएको समाजको विशेषता भनेको के हुन्छ त भन्दाखेरि शान्ति संस्कृति भएको समाजमा हिंसात्मक द्वन्द्व र त्यसका मूल कारणहरूको पहिचान हुन्छ। जुन समाजमा शान्ति संस्कृति छ त्यहाँ अशान्ति हुनै सक्दैन। यदि केही गरी त्यो द्वन्द्व अथवा शान्ति संस्कृति भाँडिने किसिमको कुनै कारणहरू हुन्छ भने, कुनै कुनै घटनाहरू हुन्छ भने त्यसको मूल कारण के हो त्यसलाई पहिचान गरिन्छ अथवा त्यो खोजिन्छ, त्यसको कारण खोजिन्छ। अनि कारण खोजिसकेपछि त्यो कारणको समाधान गर्नको लागि त्यो समाजमा भएका सबै मानिसहरू एकजुट भएर लागि पर्छन्। हो, त्यस्तो किसिमको समाजलाई हामी शान्ति संस्कृति भएको समाज भन्छौँ। र त्यसपछि त्यो कारक तत्त्वलाई शान्तिपूर्ण तरिकाले समाधान गरिन्छ। समाधान गर्नको लागि सबै लागि त पर्छन्, तर त्यो कसरी समाधान हुन्छ भन्दाखेरि आपसमा बसेर छलफल गरेर, कुराकानी गरेर, संवाद गरेर के भयो कसो भयो, यसलाई कसरी समाधान गर्ने भनेर सबैको सामूहिक प्रयासमा त्यसलाई समाधान गर्ने गरिन्छ। यो शान्ति संस्कृति भएको समाजको विशेषता हो। यस्तो समाजमा हिंसालाई पूर्ण रूपमा अस्वीकार गरिन्छ। त्यो समाजमा, हाम्रो समाजमा हिंसा हुनु हुँदैन भन्ने कुरा सबैले त्यो कुरालाई मानेका हुन्छन् र हिंसा हुनै नदिनको लागि सधैँ उनीहरू तत्पर हुन्छन्, सधैँ प्रयत्नशील हुन्छन्। यदि त्यो हुन आँट्यो भने अथवा हिंसा हुने कारणहरू खोजी गरेर त्यसलाई समाधान गरिहाल्छन् भाइ बहिनीहरू। त्यस्तो किसिमको समाज शान्ति संस्कृति समाज हो। शान्ति संस्कृति भएको समाजमा त्यस्तो समाज हो जहाँ हिंसात्मक क्रियाकलाप हुँदैन र आपसी द्वन्द्व र मनमुटाव अहिंसात्मक तरिकाले समाधान गरिन्छ। कुनै समस्या छ भने, द्वन्द्व छ भने त्यसलाई अहिंसात्मक तरिकाले, शान्तिपूर्ण तरिकाले, सहमतिको आधारमा त्यसलाई समाधान गरिन्छ। भाइ बहिनीहरू, यो शान्ति संस्कृति भएको समाजको विशेषता हो। त्यसैले तपाईँ हामीले पनि हामी बसोबास गरेको समाज अथवा समुदायमा भनौँ, समुदायबाट हामीले सुरु गरौँ, हाम्रो समुदायमा शान्ति संस्कृतिको विकास गराउनको लागि हामी प्रयत्नशील हुनुपर्छ। यदि हामीले अहिले यहाँ शान्ति संस्कृति भएको समाजको विशेषता जुन अहिले मैले तपाईँहरूलाई बताएँ, त्यो कुरा चाहिँ हामीले हाम्रो समुदायमा गर्न सक्यौँ भने हाम्रो समुदायमा पनि शान्ति संस्कृतिको विकास हुन्छ भाइ बहिनीहरू। किनभने समाजमा पनि त्यस्तो किसिमको झै झगडा, एक किसिमको हिंसाका कुराहरू केही पनि हुँदैनन्। अनि हाम्रो चाहिँ हाम्रो पुस्ता पुस्ताले हाम्रो त्यो संस्कृति सिक्छ, त्यो कुराहरू सिक्छ। किनभने हाम्रो समाजमा द्वन्द्व हुनु हुँदैन, हाम्रो समाजमा बेमेल हुनु हुँदैन भन्ने कुरा सिक्छन् तल्लो पुस्ताले पनि। र त्यही कुरा चाहिँ पुस्तौँ पुस्ता त्यो शान्ति संस्कृतिको भावना विकास हुँदै जान्छ। हामी यसलाई शान्ति संस्कृति भनेर भन्छौँ भाइ बहिनीहरू। अब म भाइ बहिनीहरूलाई यहाँ कविता, दुईवटा कविता मैले तपाईँहरूलाई ल्याएको छु। यो कविताको भाव हेर्नुहोस् र त्यो कविताले के भन्छ, त्यो समाज अथवा त्यो समुदायमा शान्ति संस्कृति भएको समुदाय हो कि शान्ति संस्कृति नभएको समुदाय हो त भनेर तपाईँले छुट्याउनु पर्ने हुन्छ है त भाइ बहिनीहरू। यो कविताले के भन्न खोजेको छ ध्यान दिएर सुन्नुहोला र त्यो कवितामा कस्ता किसिमका कुराहरूको व्याख्या गरिएको छ अनि भाइ बहिनीहरूले आफै थाहा पाउनुहुन्छ है त। यहाँ कविताको शीर्षक छ कालो बादल। व्यवस्थाले पिल्सिएको म, व्यवस्थाले पिल्सिएको म, झुक्किएर धरतीमा बाँचेको मान्छे, अन्यायसँग कति सिँगौरी खेलौँ, अपमानका भारी कति उठाउँ, थाकिसके यी पाखुरीहरू, विभेदका पहाड कसरी थामु म। हो चाहिँदैन मलाई तिम्रा आश्वासनहरू, न सुरक्षा दिन सक्यौ न सहारा, खै मेरा बाँच्ने आधार, गोहीले झैँ सर्लक्क निलिसक्यौ, महँगीले ढाडै भाँच्यो, विकृतिको कालो बादलले ढपक्कै छोपिसक्यो, भ्रष्टाचारको खेती मौलाउँदैछ, इमान्दारिताको खडेरीले डढाइसक्यो। भाइ बहिनीहरू, यो कवितामा कस्ता कुराहरू उल्लेख गरिएका छन् त भन्दा यहाँ अभाव, असन्तुष्टि, समस्या, हैन, अशान्तिका कुराहरू उठाइएका छन्। त्यसो हुनाले यो कवितामा भनिएको समाज अथवा त्यो कवितामा उल्लेख गरिएको समाजमा शान्ति संस्कृति छ कि छैन त अघि शान्ति संस्कृतिको विशेषता मैले तपाईँहरूलाई बताएँ, त्यो आधारमा यो समाज चाहिँ कस्तो खालको समाजको प्रतिबिम्बित कविता हो त, अथवा कस्तो खालको समाजको व्याख्या गरेर यो कविता बनाइएको रहेछ त? भाइ बहिनीहरूले अनुमान गर्नुभयो, पक्कै पनि यो समाजमा चाहिँ शान्ति संस्कृति छैन, यहाँ चाहिँ अशान्ति बढी छ भन्ने कुरा तपाईँले बुझ्नुभयो नि, होइन त? यहाँ जताततै समस्या, समस्या, अशान्तिका कुराहरू यहाँ छन्, होइन? सुरक्षा दिन नसकेको, मानिसहरूलाई बाँच्न धौधौ परेको, होइन, भ्रष्टाचारहरू बढिरहेको, महँगी बढेको, होइन, विकृतिहरू बढी भएको, यस्तो किसिमको समस्याले जेलिएको समाजको यहाँ व्याख्या गरिएको छ यो कवितामा। त्यस हुनाले यो कविताले व्याख्या गरिएको ठाउँ समाजमा चाहिँ शान्ति संस्कृति रहेनछ भन्ने कुरो बुझ्नुपर्छ। अब म तपाईँहरूलाई अर्को कविता सुनाउँछु, हेर्नुहोस् है त भाइ बहिनीहरू, अर्को कविता मेरो प्यारो देश। कविता म भन्छु। निश्चल ती प्रकृतिका छटाहरू, मन त्यसै त्यसै तरङ्गित हुन्छ, आमाको न्यानोपन पाएर होला बचेराहरू सुरक्षित छन्। म यो देशमा जन्मेकोमा गर्व गर्छु, माटोको कसम खाएर भन्छु म देशलाई धोका दिने छैन, सरकारप्रति गर्व गर्छु किनकि मेरो कुनै गुनासो छैन, न विभेद न त अशान्ति छैन, हत्या हिंसा विद्रोह र लडाइँ, स्वर्गको अनुभूति गराउने मेरो प्यारो देश। भाइ बहिनीहरू, यो कविताले के भन्छ? यो कविताले कस्तो किसिमको समाजको व्याख्या गरेको छ भन्दा अत्यन्तै आनन्दित, सुखी, लोक कल्याणकारी, शान्ति सुशासन भएको समाजको कल्पना गरेको छ। अथवा त्यो देशमा जन्मिएको, त्यो समाजमा बसेको प्रति उसलाई कुनै गुनासो छैन, कुनै छटपटी छैन, कुनै दुःख छैन, पीर छैन। कति आनन्द। कविता सुन्दाखेरि नै त्यो ठाउँको तपाईँले कल्पना गर्नुभएको होला, त्यस्तो ठाउँ भएदेखि कस्तो हुन्थ्यो होला भन्ने तपाईँलाई लागेको पनि हुनसक्छ। हो भन्नाले यहाँ चाहिँ शान्ति संस्कृति छ, त्यहाँ कुनै विभेद छैन, कुनै अभाव छैन, कुनै समस्या छैन, होइन? हो, यो शान्ति संस्कृति भएको समाज हो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। अब भाइ बहिनीहरू, तपाईँहरूले पनि तपाईँ बसोबास गरेको समुदायमा कस्तो किसिमको अवस्था छ त, शान्ति संस्कृति छ कि छैन, कस्तो किसिमको अवस्था छ, त्यो कुरो तपाईँहरूले आफैले छुट्याउन सक्नुहुन्छ है त। अब भाइ बहिनीहरूलाई म विद्यालयमा हुन सक्ने शान्ति संस्कृति विरुद्धका, समुदायमा हुन सक्ने शान्ति संस्कृति विरुद्धका गतिविधिहरूको बारेमा बताउँछु। हाम्रो समुदायमा हुन सक्ने शान्ति संस्कृतिका गतिविधिहरू के के हुन सक्छन् त? भाइ बहिनीहरूले यसो सम्झनुहोस् त, तपाईँको समुदायमा कस्ता कस्ता किसिमका शान्ति संस्कृति विरुद्धका गतिविधि हुन्छन् त, अथवा कुन गतिविधिलाई चाहिँ शान्ति संस्कृति विरुद्धको गतिविधि भन्दछौँ त, भन्न सकिन्छ त, जसले चाहिँ शान्ति संस्कृति कायम गर्नमा बाधा पुर्याइरहेको हुन्छ। हो, ती गतिविधिहरू मैले यहाँ तपाईँलाई बुँदागत रूपमा टिपेर ल्याएको छु, म यहाँ तपाईँलाई देखाउँछु है त, सुन्नुहोस् है। हेर्नुहोस् त भाइ बहिनीहरू, समुदायमा हुन सक्ने शान्ति संस्कृति विरुद्धका गतिविधिहरूमा यदि समुदायमा झैझगडा भइरहन्छ, लुटपाट पनि बारम्बार हुन्छ, कुटपिट हुन्छ, अपमान हुन्छ, भेदभाव हुने गरेको छ समुदायमा, विद्रोह हुन्छ, हत्या हिंसा लडाइँको अवस्था छ भने हामीले के बुझ्नु पर्यो, यस्ता कुराले समुदायमा शान्ति संस्कृति कायम गर्न दिँदैन, अथवा शान्तिलाई बाधा पुर्याउँछ, अथवा अशान्ति हुन्छ। यस्तो समाज चाहिँ अशान्तिपूर्ण हुन्छ भाइ बहिनीहरू। त्यसैले हामीले के बुझ्नु पर्यो भन्दाखेरि समुदायमा हुन सक्ने शान्ति संस्कृति विरुद्धका गतिविधिहरू के के छन् त, त्यो कुरा हामीले आफ्नो समाजमा पनि खोजी गर्नुपर्छ। भाइ बहिनीहरूको समाजमा पनि यस्ता किसिमका शान्ति संस्कृति विरुद्धका कुनै गतिविधिहरू हुन्छन् भने, यी बाहेक अन्य कुनै गतिविधिहरू छन् भने पनि भाइ बहिनीहरूले बुँदागत रूपमा टिपेर अनि आफ्नो शिक्षकलाई देखाएर यो शान्ति संस्कृति विरुद्धको गतिविधि हाम्रो समाजमा यो हुने गरेको छ हाम्रो समुदायमा, अथवा यो तपाईँलाई कुनै शङ्का लाग्छ यो बुँदा चाहिँ यो हो कि होइन भन्ने लाग्छ भने पनि तपाईँले आफ्नो शिक्षकलाई सोध्न सक्नुहुन्छ। त भाइ बहिनीहरू, समुदायमा हुने शान्ति संस्कृति विरुद्धका गतिविधिहरू यिनीहरू नै हुन्। जस्तै हेर्नुहोस् त, यो तस्बिरले के बताउँछ, यहाँ धेरै मान्छेहरू छन्, ती मान्छेहरूमध्ये कुनैलाई चाहिँ आफ्नो मान्छेलाई टपक्क टिपेर लगेको छ। योग्यता क्षमता भएका मान्छेहरू चाहिँ पछाडि पर्ने, आफ्ना मान्छेहरूलाई मात्रै जागिर दिने अथवा अवसर दिने, त्यस्तो भयो भने त्यहाँ समाजमा विभेद हुन्छ, विद्रोह हुन्छ, होइन, गुनासोहरू हुन्छ, चिन्ता हुन्छ, समस्या हुन्छ। हो, समाजमा यस्ता किसिमका शान्ति संस्कृति विरुद्धका गतिविधिहरू भइरहेका हुन सक्छन् भाइ बहिनीहरू। यसरी अघि मैले देखाए जस्तै झैझगडा, लुटपाट, कुटपिट, अपमान, भेदभाव, विद्रोह, हत्या, हिंसा, लडाइँका जस्ता गतिविधिहरू समाजमा हुने गर्छन्, अथवा यस्तै मिल्दाजुल्दा अन्य किसिमका संस्कृतिलाई बाधा पार्ने किसिमका गतिविधिहरू हुने गर्छन् भने ती चाहिँ समुदायमा हुन सक्ने शान्ति संस्कृति विरुद्धका गतिविधिहरू हुन् भन्ने तपाईँले बुझ्नुपर्ने हुन्छ। र हामीले त्यसलाई त्यतिकै छाडिदियौँ भने त्यो समुदायमा शान्ति संस्कृति सधैँ समस्यामा परिरहन्छ भाइ बहिनीहरू। त्यसो हुनाले हाम्रो समाजमा, समुदायमा यस्ता किसिमका शान्ति संस्कृति विरुद्धका गतिविधिहरू देखिने बित्तिकै त्यसलाई तत्काल समाधान गर्नको लागि तपाईँको समुदायका अथवा आफ्नो समुदायका सबै मानिसहरू मिलेर बसेर सरसल्लाह गरेर, छलफल गरेर, संवाद गरेर, कुराकानी गरेर त्यसलाई चाहिँ टुङ्ग्याउनुपर्छ भाइ बहिनीहरू। अनि मात्रै समाजमा शान्ति कायम हुनसक्छ अथवा शान्ति संस्कृतिको विकास हुनसक्छ। अब हिंसा, सम्भावित हिंसाका कारणहरू अथवा हिंसाका सम्भावित कारणहरू के के कारणले गर्दा समाजमा हिंसा उत्पन्न हुनसक्छ त भन्ने कुरा फेरि अर्को कुरा हुन्छ। भाइ बहिनीहरू एकचोटि सोच्नुहोस् त, कुन कुन कुराले चाहिँ हिंसा निम्त्याउँछ अथवा हिंसाका सम्भावित कारणहरू के के हुन सक्छन् त, त्यसको खोजी गरौँ। अब समाजमा हिंसा हुने कारणहरू मध्ये केही कारणहरू मैले यहाँ टिपोट गरेर लिएर आएको छु, भाइ बहिनीहरूलाई म यहाँ देखाउँदैछु, एकचोटि हेर्नुहोला। हेर्नुहोस् त भाइ बहिनीहरू, समाजमा हिंसाका सम्भावित कारणहरू के के हुन सक्छन् त भन्दा आर्थिक असमानता। यदि हाम्रो समुदायमा आर्थिक असमानता छ, कोही धनी असाध्यै धनी, कोही असाध्यै गरिब, अनि कसैको जग्गा जमिन धेरै छ, कसैको असाध्यै कम छ भने त्यहाँ पनि एउटा हिंसा उत्पन्न हुनसक्छ। धनीले न गरिबलाई अथवा धेरै जग्गा जमिन हुनेले जग्गा जमिन नहुने मान्छेलाई थिचोमिचो गरेको हुनसक्छ, समस्यामा परेको हुनसक्छ। अनि त्यहाँ भेदभाव पनि हिंसाका सम्भावित कारणहरू हुन्। अन्याय गर्नु, अन्याय सहने पर्ने बाध्यता बनाउनु, त्यो पनि हिंसाका कारणहरू हुन्। अनि समाजमा थिचोमिचो गर्ने, भ्रष्टाचारहरू हुने, लैङ्गिक तथा जातीय विभेद हुने, यस्तो किसिमको क्रियाकलाप भयो भनेदेखि के हुन्छ भन्दाखेरि यसले चाहिँ हिंसा निम्ताउँछ भाइहरू। त्यसैले यस्ता हिंसा निम्त्याउने अथवा सम्भावित हिंसाका कारणहरू कुनै त्यस्तो हाम्रो समुदायमा छन् भने त्यसलाई बेलैमै त्यसलाई कारण खोजेर त्यो कारणको समाधान गरिहाल्नुपर्छ भाइ बहिनीहरू। त्यसै हुनाले यो हिंसाका सम्भावित कारणहरूले पनि हाम्रो समाजमा शान्ति संस्कृति कायम हुन दिँदैन। त्यसो हो भने दिगो शान्तिको लागि के गर्नुपर्छ, के के भयो भने दिगो शान्ति हुन्छ त भन्दाखेरि दिगो शान्तिको लागि आवश्यक तत्त्वहरूको पहिचान गर्नुपर्छ भाइ बहिनीहरू। दिगो शान्तिको लागि आवश्यक तत्त्वहरू के के हुन् त भन्दा त्यो पनि मैले बुँदागत रूपमा तपाईँहरूलाई लिएर आएको छु। अब यो पनि तपाईँहरूले हेर्नुहोला। ल हेर्नुहोस् त भाइ बहिनीहरू, दिगो शान्तिको लागि हामीले के गर्नुपर्छ त अथवा दिगो शान्तिको लागि आवश्यक पर्ने तत्त्व के हो त भन्दा आपसी सद्भाव। यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ भाइ बहिनीहरू। हामीले समुदायमा बस्दाखेरि आपसी सद्भाव, सबैले एकअर्कालाई समान दृष्टिले हेर्ने, सबैलाई सबैको सल्लाह सम्मान गर्ने, त्यस्तो किसिमको भावनाको विकास गर्नुपर्छ। भाइचारा भनेको हाम्रो समुदायमा बस्ने सबै हामी दाजुभाइ समान, आफ्नो आफ्नै घरको दाजुभाइ समान सम्झेर त्यस्तो किसिमको व्यवहार गर्नुपर्छ। एकले एकलाई समस्या पर्दा अर्कोले सहयोग गर्ने, एकअर्कामा सहयोगको आदान प्रदान हुनुपर्छ। अनि सम्मान, सबैलाई सम्मान गर्नुपर्छ। समानताका सबैको अधिकार को सम्मान गर्नुपर्छ समानताको हिसाबले। अनि न्यायको सुनिश्चितता गर्नुपर्छ। समाजमा आफ्नो समुदायमा कसैलाई पनि अन्यायमा पर्न दिनु हुँदैन भाइ बहिनीहरू। यसरी यी कुराहरूलाई हामीले अवलम्बन गर्न सक्यौँ भने, यी तत्त्वहरूको पहिचान गरेर हाम्रो समुदायमा यी कुराहरूको विकास गर्न सक्यौँ भने त्यो समुदायमा दिगो शान्ति स्थापना हुन्छ, अर्थात् शान्ति संस्कृतिको अब विकास हुँदै जान्छ भाइ बहिनीहरू। त्यस हुनाले हामीले दिगो शान्तिको लागि यी आवश्यक तत्त्वहरू चाहिँ हामीले खोजी गरेर अनि यी कुराहरू पालना गर्नको लागि, यी कुराहरू अपनाउनको लागि हामीले हाम्रो समुदायका सबैलाई अग्रसर गराउनुपर्छ, सबैलाई चाहिँ प्रोत्साहित गर्नुपर्छ। यसरी एकले अर्कालाई आपसी सद्भाव, भाइचारा, सहयोग, सम्मान आदिका दृष्टिकोणले अगाडि बढ्यो भनेदेखि समाजमा दिगो शान्तिको विकास हुन्छ र सबै मिलिजुली बस्नुपर्छ भन्ने कुरा मैले तपाईँहरूलाई बताएँ। अब म तपाईँहरूलाई केही प्रश्न राख्न चाहन्छु भाइ बहिनीहरू, है त। केही प्रश्न राख्छु, भाइ बहिनीहरूले ध्यानपूर्वक सुन्नुहोला र यो प्रश्नको उत्तरको खोजी गर्नुहोला। भाइ बहिनीहरू, ल मैले तपाईँहरूलाई पहिला सोधेँ, अब शान्ति संस्कृति भनेको के हो त? के हो शान्ति संस्कृति भनेको? हुन त यहीँ पनि राखिरहेको छु मैले, होइन, तपाईँहरूले देखिरहनु पनि भएको होला। शान्ति संस्कृति भनेको मानिसले एकअर्काको स्वतन्त्रता, न्याय, लोकतान्त्रिक अधिकार, आपसी सम्मान, मानव अधिकार, आपसी सद्भाव, एकताप्रतिको उच्च सम्मान अनि विश्वास र सुअनुकूल गरिने व्यवहार भनेको शान्ति संस्कृति हो। शान्ति संस्कृति भएको समाजमा, समाज यस्तो समाज हो जहाँ हिंसात्मक क्रियाकलाप हुँदैन। भन्नाले शान्ति संस्कृति भनेको के हो त? संक्षेपमा भन्ने हो भने जुन समाजमा हिंसात्मक क्रियाकलाप हुँदैन, शान्ति हुन्छ र हरेक त्यो समुदायमा बस्ने हरेक नागरिक चाहिँ त्यहाँको शान्ति खलबलिएला भनेर सचेत भएर त्यही अनुसारको व्यवहार गरेको छन् भने त्यही हो शान्ति संस्कृति भनेको। अब अर्को प्रश्न, कस्ता घटनालाई शान्ति संस्कृति विरुद्धका गतिविधि मान्न सकिन्छ त? भाइ बहिनीहरू, कस्तो घटनालाई शान्ति संस्कृतिका गतिविधि विरुद्धको गतिविधि मान्न सकिन्छ भन्दा झैझगडा, लुटपाट, कुटपिट, अपमान, भेदभाव, विद्रोह, हत्या, हिंसा, लडाइँ आदिलाई हामी शान्ति संस्कृति विरुद्धका गतिविधि भनेर भन्न सक्छौँ। त्यस्तै शान्ति संस्कृति विकासका लागि कस्ता व्यवहारहरू गरिनुपर्छ त? सूची तयार पार्नुहोस् भनेको छ। अब शान्ति संस्कृतिको विकास गर्नको लागि हामीले आपसी सद्भाव, भाइचारा, सहयोग, सम्मान, समानता, सबैको अधिकारको सम्मान गर्ने, न्यायको सुनिश्चितता गर्ने त्यस्तो किसिमको परिपाटीको विकास गर्न सक्यो भने अथवा यी कुराहरू हामीले व्यवहारमा लागू गर्न सक्यौँ भने हाम्रो समुदायमा शान्ति संस्कृतिको विकास हुन सक्छ। त भाइ बहिनीहरू, अब आउनुहोस्, अब हामी शान्ति संस्कृति प्रवर्धनका लागि गर्नुपर्ने क्रियाकलापहरूको बारेमा छलफल गरौँ। शान्ति संस्कृतिको प्रवर्धन गर्नको लागि, शान्ति संस्कृतिको विकास गर्नको लागि, शान्ति संस्कृतिलाई अझ बलियो बनाउनको लागि हामीले गर्नुपर्ने क्रियाकलापहरू के के हुन सक्छन् त, त्यसको खोजी गरौँ है त। अब शान्ति संस्कृति प्रवर्धन गर्नको लागि गर्नुपर्ने क्रियाकलापहरूको सन्दर्भमा संयुक्त राष्ट्रसङ्घले सन् 1999 मा शान्ति संस्कृति प्रवर्धन गर्नको लागि विभिन्न क्रियाकलापमा जोड दिनु पर्दछ भनेर 8वटा क्रियाकलापहरू अगाडि सारेको छ भाइ बहिनीहरू। ती 8वटा क्रियाकलापहरूलाई हामीले राम्रोसँग बुझ्नु पर्यो है त। भाइ बहिनीहरूको किताबमा पनि दिएको छ त्यो, हेर्नुहोस् त, यो संयुक्त राष्ट्रसङ्घले सन् 1999 मा शान्ति संस्कृति प्रवर्धन गर्नको लागि जोड दिएका क्रियाकलापहरू के के छन् त भन्दा पहिलो नम्बरमा सबैलाई गुणस्तरीय शिक्षाका माध्यमबाट शान्तिको प्रवर्धन गर्ने। सबभन्दा पहिले चाहिँ संयुक्त राष्ट्रसङ्घले केलाई जोड दिएको छ भन्दा गुणस्तरीय शिक्षालाई जोड दिएको छ। देशमा गुणस्तरीय शिक्षा, बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा दिने र त्यो गुणस्तरीय शिक्षाको माध्यमबाट शान्तिको प्रवर्धन गर्ने भनेको छ, एउटा पहिलो बुँदा। दोस्रोमा मानिसका आधारभूत आवश्यकताहरू जस्तै घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र सुरक्षाको सुनिश्चितता गर्ने भन्नाले समाजमा अथवा समुदायमा बस्ने मानिसहरूलाई खानेकुराको व्यवस्था, बस्ने बासको व्यवस्था, लगाउने लुगाफाटाको व्यवस्था, उनलाई गुणस्तरीय शिक्षा अनि गुणस्तरीय स्वास्थ्य र सुरक्षाको ग्यारेन्टी दिने। यस्तो गर्न सक्यो भने मान्छे त्यो समाजमा शान्ति हुन्छ। अशान्ति हुने कारणै प्राय यही हो भाइ बहिनीहरू, खान नपाएर, बस्ने ठाउँ नपाएर, लाउने लुगा नपाएर, पढाइ लेखाइ नभएर, होइन, रोगी भएर अनि सुरक्षा नभएर नै समस्या पर्ने हो, त्यहाँ अशान्ति आउने हो। यिनै कुराहरूमा ध्यान दिइयो भने, यिनै कुराहरूमा ग्यारेन्टी गरियो भने, सुनिश्चितता गरियो भने त्यहाँ शान्ति संस्कृति प्रवर्धन भइहाल्छ भाइ बहिनीहरू। त्यस्तै गरी अर्को तेस्रो नम्बरमा मानव अधिकारको प्रवर्धन र सम्मान, जसमा सबै अधिकारको सुनिश्चितता भएको हुनुपर्ने भन्नाले मानव अधिकारको सम्मान हुनुपर्ने। सबै विश्वका सबै मानिसहरू समान हुन् र कानुनको दृष्टिमा, र मानिस भएर मानिसले पाउनुपर्ने न्यूनतम अधिकारहरू सबैले स्वतन्त्रतापूर्वक गर्न पाउने, प्रयोग गर्न पाउने त्यस्तो किसिमको वातावरणको सिर्जना गर्नुपर्छ भनेर भनिएको छ यो तेस्रो नम्बरमा। यसो हुन सक्यो भने पनि यहाँ विभेद भन्ने हुँदैन, होइन। विभेद नभएपछि एउटा मानिस र अर्को मानिस, एउटा वर्ग र अर्को वर्गको बिचमा विभेद भएन भने, होइन, पक्षपात भएन भने त्यहाँ पनि शान्ति संस्कृतिको प्रवर्धन हुन्छ भाइ बहिनीहरू। अब त्यस्तै गरी चौथो नम्बरमा हेरौँ, समाजमा रहेका विविध जाति, धर्म, सम्प्रदाय, भाषाभाषी, क्षेत्र, समुदायमा बसोबास गर्ने व्यक्ति, समुदायबीच आपसी सहिष्णुता, समानता, विश्वास र एकताको भाव र सोही अनुसार व्यवहार गर्ने। हामीले समाजमा बस्ने सबैलाई समानताको व्यवहार गर्ने, एक अर्काप्रति विश्वासको गर्ने, एकताको भावना राख्ने, सहिष्णुता अपनाउने, यस्तो किसिमको कामहरू गर्न सक्यौँ भनेदेखि त्यहाँ शान्ति संस्कृतिको प्रवर्धन हुनसक्छ भनेर भनिएको छ। त्यस्तै 5 नम्बरमा लोकतान्त्रिक सहभागिताको प्रवर्धन गर्ने, आम नागरिकका आवाजहरूको सम्मान गर्ने, सहभागितामूलक सञ्चार र सूचनाको हकको सुनिश्चितता गर्ने र 8 नम्बरमा अन्तर्राष्ट्रिय शान्ति र सुरक्षाको प्रवर्धन एवं अन्तर्राष्ट्रिय विवादको समाधान गर्ने। यी 8वटा बुँदामा विशेष जोड दिन सक्यो भने, यी 8वटा बुँदामा विशेष ध्यान दिन सक्यो भने कुनै पनि देश, कुनै पनि समाज, कुनै पनि समुदायमा शान्ति संस्कृति प्रवर्धन हुन सक्छ अथवा हुन्छ भनेर भनिएको छ भाइ बहिनीहरू। त्यसैले यो कुरालाई चाहिँ हामीले ध्यानपूर्वक विचार गर्नुपर्छ भाइ बहिनीहरू। र हामीले सधैँ यी आठवटा मुद्दालाई मनन गरेर हामीले हाम्रो समुदायमा पनि त्यस्तै किसिमको वातावरण कायम गराउने प्रयत्नमा हामीले सक्दो सहयोग गर्नुपर्छ। अब शान्ति संस्कृति निर्माणका लागि गर्न सकिने अन्य क्रियाकलापहरू के के हुन सक्छन् त भाइ बहिनीहरू? शान्ति संस्कृति निर्माण गर्नको लागि गर्न सकिने अन्य क्रियाकलापहरूमा निशस्त्रीकरण एउटा महत्त्वपूर्ण कुरा हो। निशस्त्रीकरण भनेको हात हतियारको प्रयोग नगर्ने भनेको, किनभने हात हतियारको प्रयोग गर्ने भनेको मानिसले मानिसकै लागि प्रयोग गर्ने हो। हात हतियारको बढी प्रयोगले समाजमा विभिन्न किसिमको हत्या, हिंसा, द्वन्द्व, लडाइँ, युद्ध हुनसक्छ भाइ बहिनीहरू। त्यस हुनाले यो निशस्त्रीकरणलाई जोड दिने, सामाजिक न्यायको प्रवर्धन गर्ने, समाजमा सबैलाई न्याय पाउने वातावरण बनाउने, सदाचारको प्रवर्धन गर्ने अथवा समाजमा अथवा समुदायमा बस्ने सबैको आचरण चाहिँ शुद्ध हुनु पर्यो हैन। सबैले बाँचुन्, सबैले खाउन्, सबैले शान्तिसँग बस्न पाउन् भन्ने किसिमको सोच सबैमा हुनु पर्यो। मै खाउँ, मै लाउँ, मै बाँचौँ हैन, अरूभन्दा म माथि हुँ, अरू सबै तलतिर तल हुन्, गरिब हुन्, म धनी हुँ भन्ने सोच चाहिँ राख्नु भएन भाइ बहिनीहरू हैन। यो चाहिँ शान्ति संस्कृति विरुद्धको सोच भयो। त्यस्तै गरी समाजमा काहीँ अन्याय हुन्छ त्यो अन्यायको विरोध सबै गर्नु पर्यो, न्याय प्राप्त हुने अवस्था हुनु पर्यो, न्यायको पक्षमा आवाज उठाउनु पर्यो। यी किसिमका शान्ति संस्कृति निर्माण गर्न सकिने अनेक थप क्रियाकलापहरू हुन्। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ नि, एउटा म तपाईँहरूलाई छोटो भिडियो देखाउँछु, हेर्नुहोस् है त भाइ बहिनीहरू। यहाँ एउटा कुकुर र बिरालो, हाम्रो गाउँघरमा उखानै छ नि, कुकुर र बिरालो जस्तो कस्तो नमिलेको भन्छ नि। कुकुरले बिरालो देख्ने बित्तिकै बिरालोलाई एकदमै लखटिहाल्छ, अनि बिरालोले कुकुर देख्ने बित्तिकै भागेर सुरक्षित भइहाल्छ। तर यो यहाँ हेर्नुहोस् त, बिरालो र कुकुर कस्तो मजाले मिलेर दुवै शान्तिपूर्ण वातावरणमा बसिरहेका छन्। यस्तो किसिमको अवस्था हुनु पर्यो भन्न खोजेको हो। हेर्नुहोस् त भाइ बहिनीले देख्नु भएको छ नि, कुकुर र बिरालो झगडा गरेको अथवा बिरालोले कुकुरलाई देख्ने बित्तिकै कुकुरले लखटेको अनि बिरालो चाहिँ लुक्न गएको, रुख चढेको होइन, तपाईँ देख्नु भएको छ। तर यहाँ आरामसँग कुकुरको काखमा बिरालो मजाले निदाइरहेको, कति सुरक्षित अनुभव गरिरहेको छ। हो, त्यस्तो किसिमले एकले अर्कालाई को विरोध नगर्ने, एकले अर्काको विरुद्ध नलाग्ने र आरामसँग मिलिजुली बस्ने, यहाँ दुवै शान्तिपूर्ण भएको छ नि त। अब कुकुरले बिरालोलाई मारेर बिरालोको मासु खाँदैन हेर्नुहोस्, खालि मार्ने मात्रै हो। तर यहाँ यस्तो किसिमको हुँदाखेरि त हेर्नुहोस् त दुवैजना शान्तिपूर्ण रूपमा बसिरहेको छन् नि त। हो, यस्तो किसिमको अवस्था हुनु पर्यो भन्न खोजेको। अब शान्ति संस्कृतिको विकासमा हाम्रो भूमिका के हुन्छ त भाइ बहिनीहरू? अब हामीले यो कुरा बुझ्नु पर्यो। शान्ति संस्कृतिको विकासमा हाम्रो भूमिका भनेको तपाईँकोहरूको भूमिका, तपाईँको परिवारको भूमिका, अनि तपाईँको समुदायको भूमिका के हुनसक्छ, अनि राज्यको भूमिका के हुनसक्छ त? हाम्रो भनेको सबैको, हामी सबैको व्यक्ति, परिवार, समुदाय, समाज, राष्ट्रको भूमिका के हुनसक्छ त? यो कुराको खोजी गर्नु पर्यो है। अब शान्ति संस्कृतिको विकासमा हाम्रो भूमिका भनेको हिंसालाई बढावा दिने किसिमका व्यक्तिगत व्यवहारहरू जस्तै कुटपिट गर्ने, तर्साउने, गाली गर्ने यस्ता किसिमका क्रियाकलापहरू नगर्ने, यस्ता किसिमका क्रियाकलापहरूको पहिचान गर्ने र त्यो पहिचान गरेर त्यसलाई तुरन्त निरुत्साहित गर्ने र त्यसलाई त्यो समस्यालाई तुरन्त समाधान गर्ने, कसैलाई भेदभाव नगर्ने, कानुन बमोजिम कारबाही हुने गतिविधिहरू के के हुन सक्छन् त्यो कुराहरू बुझ्ने, त्यो कुराको बारेमा जानकारी गराउने, हिंसा हुन सक्ने अर्थात् शान्ति संस्कृति खलबल्याउने विषयवस्तुहरू जस्तै हतियारको होडबाजी, अपराधीहरूलाई जोगाउने अनि कारबाही नगर्ने त्यस्ता चलनहरू छन् भने, त्यस्तो किसिमको अवस्था छ भने त्यसलाई पनि पहिचान गर्ने र छोराछोरीमा भेदभाव र जातीय छुवाछुत र भेदभाव पनि नगर्ने र यस्ता किसिमका कुराहरूको समाधान गर्न सक्यो भनेदेखि हाम्रो शान्ति संस्कृतिको विकासमा सहयोग पुग्छ र तपाईँ हामीले गर्ने कुराहरू पनि यही कुराहरू हो। यसैमा हामीले ध्यान दिनुपर्छ भाइ बहिनीहरू। अब यसै सन्दर्भमा एउटा चार्टबाट पनि तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् है त। शान्ति संस्कृति विकासमा हामीले गर्न सक्ने अब फेरि यो कुरा सबैलाई मिलाएर तीनवटा मुख्य बुँदामा म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् त। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि हिंसात्मक द्वन्द्व भनेको के हो, के कारणले गर्दा हुन्छ, यो पहिचान गर्नु पर्यो र यसलाई जरैदेखि उखेलेर फाल्नको लागि हामीले योगदान दिन सक्नु पर्यो हाम्रो समाजमा। अरू नगरे, अरू केही गर्न सकिने, आफ्नो तर्फबाट गर्न सकिने कुरा गर्नु पर्यो। हिंसात्मक द्वन्द्व भनेको के हो, के कारणले गर्दा हुन्छ र त्यसलाई जरैदेखि उखेलेर फाल्नको लागि के गर्न सकिन्छ आफ्नो तर्फबाट गर्ने। त्यस्तै अर्को, समाजमा विद्यमान हिंसात्मक क्रियाकलापहरू के के छन् त, तपाईँ बसेको समुदायमा हिंसात्मक क्रियाकलापहरू के के छन् त, त्यसको पहिचान गर्नु पर्यो र त्यसको अन्त्य गर्नको लागि तपाईँको तर्फबाट पहल गर्नु पर्यो, प्रयत्न गर्नु पर्यो।
त्यस्तै गरी अर्को छ शान्ति कायम गर्ने तत्त्वहरूको पहिचान गर्ने र त्यस्ता तत्त्वहरूलाई बढाउनको लागि सक्रिय योगदान गर्ने। जसरी हुन्छ हाम्रो समुदायमा शान्ति कायम गर्ने तत्त्वहरूलाई चाहिँ बढाउने र त्यसलाई चाहिँ कायम राख्ने। त्यस्तो गर्न सकियो भने हाम्रो समाजमा हामीले गऱ्यौँ, अर्कोको समाजमा अर्कोले गर्यो, अर्कोको समाजमा अर्कोले गर्यो, सिङ्गो समुदाय सिङ्गो देशमै शान्ति संस्कृतिको विकास हुनसक्छ भाइ बहिनीहरू। हो, यो कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। त्यसैले शान्ति संस्कृतिको विकासमा हामीले यी कुराहरूमा ध्यान दिनुपर्छ। शान्ति संस्कृतिको विकासलाई सहयोग पुर्याउने तत्त्वहरू भन्ने बित्तिकै मानिसको स्वतन्त्रताको सम्मान गर्ने, लोकतान्त्रिक अधिकारको सम्मान गर्ने, मानव अधिकारको रक्षा गर्ने, न्यायको व्यवस्था गर्ने, सामाजिक, धार्मिक र जातीय विविधताका बीचमा एकता र सहकार्य गर्ने। यसले शान्ति संस्कृतिको विकासमा सहयोग पुग्छ। व्यक्ति, समुदाय, समाज र राष्ट्रको समग्र विकासको लागि शान्ति आवश्यक हुन्छ भाइ बहिनीहरू। हेर्नुहोस् त, यदि शान्ति भयो भने के हुन्छ त भन्दाखेरि सबैमा उमङ्ग हुन्छ, सबैमा खुसी हुन्छ, सबैमा उत्साह हुन्छ, जोस हुन्छ, जाँगर हुन्छ, हैन? कोही चाहिँ अन्यायमा परेको हुँदैन, सबैले न्याय प्राप्त गरेका हुन्छन्, सबैले हाँस्ने अवसर पाएका हुन्छन्, सबैले चाहिँ खुसी, सबैको मन मस्तिष्क खुसी हुन्छ। त्यसो हुनाले यस्तो शान्ति भयो भने व्यक्ति, समुदाय, समाज र राष्ट्रको समग्र विकास हुनसक्छ भाइ बहिनीहरू। यो कुरा हामीले बुझ्नु पर्यो। ल, अब म तपाईँलाई यसैसँग सन्दर्भमा एउटा छोटो भिडियो देखाउँछु है त। यो रमाइलो भिडियो छ र यो भिडियो हेर्नुहोस्। भाइ बहिनीहरू, भिडियो हेर्नुभयो नि होइन, कस्तो लाग्यो भिडियो? भिडियो असाध्यै रमाइलो लाग्यो होला तपाईँहरूलाई। भाइ बहिनीहरू, तपाईँले चाहिँ यस्तो जनावरहरूले एउटाले अर्कोलाई मारेको, लखटेको, दुःख दिएको मात्रै भिडियोहरू तपाईँले देख्नुभएको थियो होला। यस्तो खालको भिडियो पनि तपाईँले देख्नुभयो नि। हेर्नुहोस् त, अप्ठ्यारोमा परेका जीवजन्तु अन्य प्राणीहरूलाई अर्को प्राणीले सहयोग गरेको, बचाएको, होइन? त्यस्तो किसिमको उसलाई उसको प्राण रक्षा गर्नको लागि उनीहरूले सहयोग गरेको, एनिमल भएर त, यस्तो जनावर भएर त, प्राणी भएर त त्यस्तो किसिमको एकले अर्कालाई सहयोग गर्ने त्यस्तो किसिमको भावना यहाँ देख्नुभयो तपाईँले भने हामी त मान्छे हो नि, होइन? हामी मानिसहरू भएको हुनाले हाम्रो समुदायमा बस्ने हाम्रा मानिसहरूलाई हाम्रा दाजुभाइहरू नै हुन् भनेर सम्झेर उनीहरूलाई एक अर्कालाई परेको दुःख सुखमा साथ दिने, होइन? कसैलाई अन्याय हुन पर्न नदिने, कसैलाई धोका नदिने, कसैलाई दुःखमा नपार्ने, दुःखमा परेकोलाई दुःखबाट छुटकारा दिलाउने त्यस्तो किसिमको प्रयत्नमा हामी किन लाग्न सक्दैनौँ त भन्दा अवश्य लाग्न सक्छौँ। यदि सबैमा त्यस्तो किसिमको भावनाको विकास हुने हो भने निश्चय पनि हाम्रो समाज समुदायमा पनि के हुन्छ त, हाम्रो समाजमा पनि शान्ति संस्कृतिको विकास हुन्छ। भाइ बहिनीहरू, अब म तपाईँहरूलाई केही बहुवैकल्पिक प्रश्न राख्दछु र त्यसको सही उत्तर तपाईँहरूले खोजी गर्नुहोस् है त। हेर्नुहोस् त, संयुक्त राष्ट्र सङ्घले शान्ति प्रवर्धनका लागि कतिवटा क्रियाकलापमा जोड दिएको छ? अघि मैले तपाईँलाई बताएँ नि, 6वटा हो कि 8वटा हो कि 10वटा हो कि 12वटा हो? अवश्य पनि तपाईँले सम्झिनु भएको छ, किनभने मैले भर्खरै भनेको थिएँ कतिवटा त हो, 8वटा क्रियाकलापमा जोड दिएको छ। हिंसालाई बढावा दिने किसिमका व्यक्तिगत व्यवहार कुन हो? ल है त, म यहाँ देखाउँछु। कुटपिट गर्नु हो कि मेलमिलाप गर्नु हो कि निशस्त्रीकरण हो कि अन्यायको विरोध हो त? हिंसालाई बढावा दिने, हिंसालाई चाहिँ बढाउनलाई सहयोग पुर्याउने कुरा के हो त भन्दा कुटपिट गर्नु। कुटपिट गर्नेले चाहिँ हिंसालाई बढावा दिन्छ, हैन? त्यो गर्नु हुँदैन। त्यस्तै गरी जातीय छुवाछुत र भेदभावले शान्ति संस्कृतिमा कस्तो असर पर्छ त? अनुकूल असर पर्छ, सामान्य असर पर्छ, सकारात्मक असर पर्छ, प्रतिकूल असर पर्छ। कस्तो असर पर्छ भाइ बहिनीहरू? यसले शान्ति संस्कृतिमा प्रतिकूल असर पार्छ। राष्ट्रको समग्र विकासका लागि तलका मध्ये कुन आवश्यक हुन्छ? धन, क्रान्ति, शान्ति, कुनै पनि होइन। राष्ट्रको समग्र विकासका लागि कुन तत्त्व आवश्यक हुन्छ त भाइ बहिनीहरू? धनले शान्ति प्राप्त, धनले चाहिँ समग्र विकास हुन्छ कि क्रान्तिले हुन्छ कि शान्तिले हुन्छ कि कुनै पनि होइन त, यी तिनवटै के होला? अवश्य पनि तपाईँहरूले यहाँ भएको यही शान्ति भन्ने सही उत्तर छान्नुभएको हुनुपर्छ। ल त भाइ बहिनीहरू, आज करिब करिब हामी कक्षाको अन्तमा आइसकेका छौँ। आज मैले तपाईँलाई शान्ति संस्कृति भनेको के हो, शान्ति संस्कृतिभित्र के के कुराहरू पर्छन्, संयुक्त राष्ट्र सङ्घले शान्ति संस्कृतिको लागि जोड दिएका क्रियाकलापहरूको बारेमा र अनि शान्ति संस्कृतिको अवलम्बन गर्दाखेरि हामीलाई हुने फाइदाहरूको बारेमा तपाईँहरूलाई धेरै कुरा बताएँ। अवश्य पनि आजको कक्षा प्रभावकारी भयो होला भन्ने लागेको छ। हवस् त भाइ बहिनीहरू, फेरि हामी अर्को कक्षामा भेटौँला। त्यतिन्जेलसम्मलाई म बिदा हुन चाहन्छु। हस्त नमस्कार।